भिडियो सुट हुँदैछ यहाँ क्यामेराबाट।
1170 हालिदिइहाल्नु न पहिला।
ल साथीहरू, हामी चाहिँ अब एकदमसँगले यहाँभित्र घुमिरहेछौँ। गाइस, ल फाइनल्ली हामीले खोजेको ठाउँ चाहिँ आइसकेको छौँ। फाइनल्ली। यहाँ मेरो भिडियो सुट हुँदैछ यहाँ क्यामेराबाट।
1170 हालिदिइहाल्नु न पहिला।
एकैछिन 2 मिनट, 2 मिनट, ल ल ल ल, त्यसो गर त, ल ल।
भइसक्यो ल।
भइसक्यो। ल हेलो साथीहरू, नमस्ते, अन्यहासेयो। स्वागत छ हाम्रो युट्युब च्यानल होमा सागरमा। संसारको जुनसुकै कुनाबाट हाम्रो युट्युब च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैलाई हाम्रो दिदीको मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म चाहिँ अहिले कोरियामा छु र आज चाहिँ म स्पेसल ठाउँमा जाँदैछु, जुन चाहिँ एसियाकै सबैभन्दा ठुलो अनि एकदमै ब्युटिफुल रिसोर्ट, जुन चाहिँ कोरियाको इन्चन भन्ने ठाउँमा अवस्थित छ। इन्सपायर इन्टरटेनमेन्ट रिसोर्टमा जाँदैछौँ। एकदमै रमाइलो रमाइलो ठाउँहरू छ जुन चाहिँ अहिले फेमस छ टिकटक युट्युबभरि चाहिँ, जुन ठाउँ आज हामी अवलोकन गर्न जाँदैछौँ। र आज हामी कम्पनीको सबै दाजुभाइ मिलेर चाहिँ शनिबारको दिन बिदा पारेर चाहिँ जाँदैछौँ। हेर्नुहोला, मसँगै रहनुहोला यो भिडियो अन्तिमसम्म चाहिँ। त्यहाँ भएको सम्पूर्ण ब्युटिफुल कुराहरू चाहिँ आज म भिडियोमा पुरै खिचेर ल्याउने कोसिस गर्नेछु। यहाँहरू सबैलाई फेरि पनि स्वागत छ र हाम्रो जोर्नी अब सुरु हुन्छ। Let's go! र आजको हाम्रो स्पेसल क्यामेराम्यान भाइ चाहिँ गुल्मी घर भई हाल कोरियामा, एकदमै अनम्यारिड, एकदमै ह्यान्डसम, सिङ्गल है, रक्स।
दादा हो नि, हाल दक्षिण कोरिया निवासी सिङ्गल
कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। ह्यान्डसममा ह्यान्डसम, पैसामा पैसा, गुल्मी। अनि यता हाम्रो फेरि अर्को भाइ हुनुहुन्छ, उहाँ चाहिँ जिल्ला पाँचथर होइन, जिल्ला तेह्रथुम, तेह्रथुम घर भए हाल कोरियामा विगत केही वर्षदेखि चाहिँ वर्किङ हुनुहुन्छ उहाँ पनि।
लिम्बू दादा तेह्रथुम
र आज हामी चाहिँ यो ग्रुप भएर चाहिँ जाँदैछौँ र हामीले साथीहरू ट्याक्सी बोलाइसकेका छौँ है। अनि ट्याक्सी चाहिँ अब यहाँबाट आउँछ अनि ट्याक्सी आइसकेपछि चाहिँ आज हामी जाँदैछौँ। आज चाहिँ वेदर एकदम पानी परिरहेछ हल्का साथीहरू, यहाँ चाहिँ बर्खा लागेछ कोरियामा पनि है। यो चाहिँ हाम्रो कम्पनी हो, यहाँ माथि चाहिँ हामी बस्छौँ है। सो यस्तो छ हाम्रो वरिपरि चाहिँ साथीहरू, यो सबै कम्पनी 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 हो। एकदम हरियाली छ अहिले यहाँ पनि बर्खा लागेर। दुईजना हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू। ओ भाइ, केही छ भने भन नि त, भन न।
छैन।
अब घुम्नु जाँदैछौँ होइन, तपाईँहरू स्टे ट्युन रहनु होला।
हजुर, रहनु होला।
अनि होमा सागर च्यानललाई चाहिँ धेरै सब्सक्राइब, कमेन्ट होइन, लाइक गरिदिनु पर्यो,
हजुर, thank you.
अनि अर्को एउटा सबिन चङमाङ लिम्बू भन्ने एउटा युट्युब च्यानल छ होइन, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला।
सपोर्ट गर्नु पर्यो। छैन, त्यो चाहिँ खुल्नेवाला छ,
खुल्नेवाला, कमिङ अप, कमिङ, ओके। ल अब हाम्रो भाइहरू, नयाँ भाइहरू पनि युट्युबमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूले पनि युट्युब च्यानल खोल्नेवाला छ।
खुल्नेवाला छ अरे, खुलेपछि भिडियो हेरिदिनु होला।
अब बिस्तारै बिस्तारै मेरो भिडियोमा आउँदै देख्नुहुन्छ उहाँहरूको अनुहारहरू पनि। सो उहाँहरूले पनि अब युट्युब च्यानल खोल्नु भएछ भने कृपया सब्सक्राइब गरिदिनु होला होइन। ल तिमी चाहिँ केही छ अरे?
मेरो नि युट्युब च्यानल छ, 2जना सब्सक्राइबर छ है।
तिमीलाई त धेरै केटीहरूले सोधिरहेको थियो भाइ अस्तिको भिडियोमा पनि।
कहाँ सोध्छ हौ दादा, मलाई सोधेको देखाउनु देखाउने दादाले सोध्छन्, मलाई सोध्छ आफूले, अनि कुरा गर्नुहुन्न, मलाई कुरै गराउनुहुन्न।
हो सोधिरहेको थियो। ल अब यसमा ल को को अनम्यारिड कोही हुनुहुन्छ भने चाहिँ कृपया हात उठाइदिनु होला है, यो भिडियो मार्फत कमेन्ट गरिदिनु होला।
राम्रो केटी छ है।
हाम्रो एकदम इमान्दार जेन्टलमेन भाइहरू हुनुहुन्छ यहाँनिर है त। ल ल साथीहरू, हाम्रो ट्याक्सी पनि आइसकेको छ है, पछाडि राख्देऊ ल। अब यो ट्याक्सीमा चढेर हामी करिब 1 घन्टाको बाटो जाँदैछौँ।
अनि यो खोल्नु भएन नि क्यामेरामा,
안녕하세요 사장님. 이거
오케이, 예. 그거 금방.
어떻게요?
예, 오케이, 오케이. 오케이.
안경
다, 예. 또 하나 더. 그만. 또 하나.
होइन, पुरो सुत्ने नै हो क्या यहाँ?
됐어요? 이거?
응.
Okay, 됐어요.
오케이.
자고 싶어요?
오케이.
Okay okay okay, त्यसो
오케이.
이거 너무 많이 이렇게.
अनि
ल साथीहरू, हामी चाहिँ ट्याक्सी चढिसकेको छौँ है। अब हाम्रो यात्रा सुरु भएको छ। 사장님 안녕하세요. My YouTube channel. 사장님 얼굴 우리나라 사람 많이 봐요 지금.
나라 어디예요?
नेपाल।
아, 네팔.
예. 사장님 몇 시간 걸려요?
1시간.
1시간 딱?
네.
오케이. ल साथीहरू, 1 घन्टा हाम्रो समय ट्याक्कै लाग्नेछ आजको यात्राको, अनि हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ। बाहिरको रमाइलो रमाइलो भ्यूहरू चाहिँ म तपाईँहरूलाई जाँदाखेरि देखाउँछु है त। ल गाइजहरू, म चाहिँ अहिले एसियाको टप अनि एकदमै लग्जरियस रिसोर्टमा आएको छु, जुन चाहिँ कोरियाको इन्चन एयरपोर्ट नजिकै रहेको छ, एरिना इन्टरटेनमेन्ट रिसोर्ट, जुन चाहिँ एसियाको सबैभन्दा ठुलो बेस्ट लग्जरियस रिसोर्ट अन्तर्गत पर्दछ। एकदमै राम्रो राम्रो कुराहरू छ यहाँभित्र। म चाहिँ गइसकेको छुइनँ, जानेवालामा छु, तर मैले सुनेको र अनलाइन मिडियातिर टिकटक युट्युबमा देखेको एकदमै राम्रो राम्रो चिजहरू छ। यति ठुलो छ यो, धेरै ठुलो भागमा फैलिएको छ। के के छ त यो भित्र? म यहाँभित्र रहेको सम्पूर्ण कुराहरू चाहिँ यहाँहरूलाई म देखाउने कोसिस गर्नेछु। एकछिन भिडियो पज नगरेर म सँगसँगै कन्टिन्यू जानु होला है त। ल के के छ यो भित्र, let's go, जाउँ अब। ल साथीहरू, हामी चाहिँ अब एकदमसँगले यहाँभित्र घुमिरहेछौँ। यस्तो राम्रो राम्रो लग्जरियस ठाउँहरू देखिरहेछौँ है। अब हाम्रो मेन डेस्टिनेसन चाहिँ आइसकेको छैनौँ। Let's go, कहाँनिर छ? धेरै धेरै एक्साइटेड छु म चाहिँ हेर्नको लागि। गाइज ल फाइनली हामीले खोजेको ठाउँ चाहिँ आइसकेको छौँ फाइनल्ली। My God साथीहरू, आर्टिफिसियल है यो चाहिँ, नेचुरल होइन। ओहो हो हो। वाउ, चरा पनि उडिरहेछ, चरा पनि है। साथीहरू झरना झरिरहेछ यहाँनिर।
क्यामेरामा दामी देख्छ क्या?
ल फाइनली साथीहरू, हामी चाहिँ खतरा ठाउँ, यस्तो ठाउँमा आइसकेको छौँ माथि। वा It's really amazing है। आर्टिफिसियल यति राम्रो चिज बनाइदिएको छ यहाँनिर। यो मात्रै होइन, अरू पनि धेरै कुराहरू छ। यस्तो खुसी लागिरहेछ मलाई चाहिँ है, यति राम्रो ठाउँमा। मैले जुन भिडियोमा देखेको थिएँ त्योभन्दा धेरै राम्रो क्या। It's really amazing. ल म सँगसँगै अझै हेरौँ है त। साथीहरूले यस्तो खतरनाक चिज आयो है माथि, वाह, यस्तो दामी दामी दामी। Wow, wow, oh my God. ल साथीहरू, यति रमाइलो भयो, यति रमाइलो, यति राम्रो है। ओ my God, यति खुसी लाग्यो। आज चाहिँ साँच्चीकै पहिल्यैदेखि चाहिरहेको ठाउँमा आउने अवसर मिल्यो। ल हेर्नुहोस्, यस्तो बवाल ठाउँ है। आम्मामा, ठाउँ चाहिँ अब त्यस्तै हो होइन, एनिमेसन क्या, यस्तो दामी बनाइदिएको। ओ my God, माथि यो पुरै सिसा हो। ल मान्छेहरू कति छ हेर्ने, हेर्नु, आमा हेरिरहँ जस्तो। ल फाइनली हाम्रो साथीभाइ। हेलो हेलो गाइजहरू, कस्तो लाग्यो?
तर बिचमा आइयो क्या हामी,
दामी दामी बिचमा आइएछ कि
बिचमा?
सिन हुँदो रहेछ क्या एउटा सुरुदेखि अन्तिमसम्मको, अनि त्यो सकेर जाँदो रहेछ नि त।
सुरुदेखि अन्तिमसम्मकै एउटा भिडियो जस्तो हुने रहेछ कि यो।
अब अलि बिच बिच बनाएको
वाह वाह, बनाउन चाहिँ खत्रै गरी बनाएको होला साथीहरू यो है, कसरी बनायो होला हेर्नु न। हुन पनि यो अब वर्ल्डकै, एसिया वर्ल्डकै चाहिँ होइन, एसियाकै टप के भन्छ बेस्ट टप 1 होटल अन्तर्गत पर्छ। ल गाइसहरू, म चाहिँ फाइनल्ली यहाँ आइसकेको छु होइन। एसियाकै सबैभन्दा ठुलो बिगेस्ट एकदमै स्ट्यान्डर्ड ब्युटिफुल रिसोर्ट है कोरियाको।
इन्सपायर रिसोर्ट जुन चाहिँ इन्छन नजिकै रहेको छ। यति रमाइलो लाग्यो मलाई, यस्तो रमाइलो यो के भन्छ अब यसलाई, यस्तो राम्रो यो आर्टिफिसियल यति राम्रो बनाइदिएको रहेछ नि। हेरौँ हेरौँ जति हेरे पनि हेरौँ हेरौँ लाग्दो। कोरियामा कोही साथीहरू हुनुहुन्छ या कोरियाको आसपास नजिकै हुनुहुन्छ भने कृपया एकचोटि आउनुहोला। धेरै महँगो पनि छैन, यहाँ इन्ट्री फी केही छैन, एकदम निःशुल्क फ्री हो। र आएर चाहिँ यो डिस्प्लेहरूको मजा लिनुहोला होइन, यस्तो मजाले बनाइदिएको छ, एकदमै खुसी लाग्यो। धेरै नेपालीहरू विदेशीहरू पनि यहाँ आउनु हुँदो रहेछ, विशेष गरी भिजिट गर्नलाई यो ठाउँ। रियली अमेजिङ, वाह सुपर आनन्द। ल साथीहरू, यो सँगसँगै अरू ठाउँहरू पनि धेरै छ है। अब म हेर्दैछु अरू ठाउँहरू पनि, तपाईँहरूलाई सबै एक्सप्लोर गर्नेछु। स्टे ट्युन, मेरो भिडियोमा चाहिँ रहनु होला है त। ल साथीहरू है, फाइनली आज रमाइलो ठाउँ घुमियो अनि एकदमै रमाइलो रमाइलो क्या, यति मान्छेहरू आउँदो रहेछ। ओ my God, internationally मान्छेहरू भेटिन्छ क्या, विश्वको मान्छेहरू भेटाइन्छ क्या, यस्तो खतरनाक रेस्टुरेन्ट रिसोर्ट। अनि मलाई चाहिँ पर्सनली एकदमै खुसी लाग्यो साथीहरू है, विकसित देशको विकसित ठाउँ, एकदम एडभान्स ठाउँ। ट्याक्कै यहाँ चाहिँ हेर्नु न साथीहरू, पुरै बिरुवा रोपिदिएको जस्तो नि, आर्टिफिसियल रुखहरू हेर्नु न, यस्तो सफा है। यो चाहिँ रोपेको होइन साथीहरू, यो चाहिँ आर्टिफिसियल। ओ जिसी, यो त साँच्चीकै रहेछ है, यो होइन आर्टिफिसियल। ओ my God, म कति ह्यान्डसम देखेको साथीहरू है, तर वास्तवमा म यति ह्यान्डसम यति राम्रो चाहिँ छैन। यो लाइटहरू यस्तो म्यानेजमेन्ट गरेको छ माथि, मान्छेहरू यति राम्रो। यो तर एउटा कुरा चाहिँ मैले फरक पाएँ, यहाँ टाइल्स चाहिँ सबै एकै खालको छ्या छ है, पुरै एकै खालको टाइल्स लगाएको छ। साथीहरू के गर्नु अब, हामी त यहाँ पसलहरू छ यति स्ट्यान्डर्ड स्ट्यान्डर्ड, अब हाम्रो किन्ने अलिकति हैसियत अलिकति पुगिसकेको छैन होइन, त्यही भएर अहिले हामी यो किन्न सक्दैनौँ। हामी चाहिँ हेर्ने, चित्त बुझाउने। वा यहाँ चाहिँ पुरै उ रहेछ, सिंह लाइन। वाह वाह, really nice, it's really nice. ओ 안녕하세요. 안녕하세요 친구들.
안녕하세요. 만나서 반갑어요.
친구들 진짜 멋있어. 와. 어느 나라에서 오셨어요?
이거 타일랜드. 이거는 중국 사람이야.
와, 중국 사람 아닌 것 같은데.
파키스탄 사람.
파키스탄 사람. 나는 파키스탄 사람이요.
와, ल साथीहरू एकदम इन्जोय, रमाइलो, ब्युटिफुल। ओ my God. हुनु परेन।
दुईजना ताइवानी चाहिँ कता गयो त फेरि?
ल साथीहरू, म चाहिँ फाइनली रुम आइसकेँ। आज चाहिँ एकदमै खुसी लाग्यो होइन, एसियाकै top luxurious best resort Inspire resort entertainment रिसोर्टमा चाहिँ घुमेर आइसकेँ। एकदमै खुसी लाग्यो। धेरै अगाडिदेखि जाने मन थियो, जान पाइरहेको थिइनँ। फाइनली आज जाने अवसर मिल्यो। सोचेभन्दा राम्रो रहेछ। वाह, त्यो है के भन्ने, त्यो प्रविधि क्या, प्रविधिलाई यस्तो युज गरेको छ नि, राम राम। पुरै माथि वालमा चाहिँ सिलिङमा चाहिँ त्यो एनिमेसन गरेर मान्छेलाई देखाएर है, संसारभरिको मान्छेहरू एयरपोर्ट नजिकै छ, कति हो कति मान्छेहरू छ। बहुत खुसी लाग्यो अनि एकदमै धेरै राम्रो लाग्यो। सो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र कोरियामा हुनुहुन्छ अनि काम गर्दै कोरियामा हुनुहुन्छ भने चाहिँ कृपया एकचोटि जानुहोला, पैसा लाग्दैन तपाईँलाई, ट्रान्सपोर्टेसन फी मात्रै हो, जाने फी मात्रै, एकदम फ्री छ। गएर अवलोकन गर्नुहोला, भिजिट गर्नुहोला। अब होटेल त्यहाँनिर बस्न पनि पाइन्छ, गएर बस्ने पनि हुन्छ होइन, तर त्यो चाहिँ के कति छ त्यसको फेयर चाहिँ मलाई थाहा छैन, सायद धेरै महँगो पनि नहोला। अनि एकदमै खुसी लाग्यो, आजको दिन एकदमै राम्रो भयो। So thank you very much. हाम्रो फ्यामिली 83,000 पुग्नु भएको छ, त्यही 83,000 हाम्रो फ्यामिली मेम्बर जोडिनु भएको छ हाम्रो च्यानलमा। सो यहाँहरू हाम्रो फ्यामिली मेम्बर हो, जे जस्तो भए पनि हामी सम्पूर्ण कुराहरू चाहिँ यहाँहरूलाई देखाउनेछौँ। कहिले दिदीले भिडियो हाल्नुहुन्छ नेपालबाट, कहिले म हाल्छु कोरियाको है। अनि अब सँगै छैन, दिदी र म सँगै हुँदा पो सँगै हाल्थ्यौँ, अब सँगै नभएपछि त अब आफ्नो आफ्नो ठाउँमा जे छ त्यही देखाउनु पर्यो होइन। सो हेरिदिनु होला, हामी भिडियोहरू हालिरहन्छौँ। नयाँ नयाँ युट्युबर, नयाँ नयाँ भनौँ न हाम्रो साथीहरू आउनु भएको छ भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला। अनि नजिकैमा रहेको बेल आइटम पनि क्लिक गरिदिनु होला है, भन्न पनि आउँदैन त्यति। So thank you very much सबैजनालाई भिडियो हेरिदिनु भएकोमा, एकदमै म चाहिँ आज ह्याप्पी छु। ल साथीहरू, अब कुराकानी यस्तै हो होइन। अनि अब अर्को भिडियोमा भेटौँला। नयाँ नयाँ साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हाम्रो भिडियोहरू मन पराइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हाम्रो भिडियोहरू हेरिदिनु होला र यस्तै यस्तै भिडियोहरू अझै धेरै लिएर आउने कोसिस गर्नेछु। सब्सक्राइबर चाहिँ नगर्नु होला। आजको लागि bye bye, see you.